रवि लामिछानेको कारागार बसाई अझै लम्बिने भएको छ। रविका तर्फबाट बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि आज पनि सुनवाई नहुने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको दाबीसहित परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि ढिलाइ गरिएको भन्दै विभिन्न अड्कलबाजी भइरहेका छन्। पटक पटक पेशी तोकिँदै विविध कारणले ढिलाइ भइरहेपछि हेर्न मिल्ने इजलासमा राखेर उनको सुनवाई भएको थियो। मंगलबार जारी सुनवाई हेर्दा हेर्दैमा राखिएपछि बुधबार आदेश आउने अपेक्षा रविका समर्थकहरूको थियो, तर आज पनि उक्त निवेदनमाथिको सुनवाई नहुने भएको छ। मंगलबारको सुनवाईपछि न्यायाधीश डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले बुधबारका लागि निवेदनलाई निरन्तर सुनवाई गर्ने भनी हेर्दा हेर्दैमा राखेको थियो। तर बिहिबार सर्वोच्च अदालत प्रशासनले नै निवेदनको सुनवाई स्थगित भएको भनी पेशी सूची प्रकाशित गरेको छ। रविको निवेदन सुनवाई गर्ने इजलासमा रहेका न्यायाधीश डाक्टर नहकुल सुवेदी संवैधानिक इजलासमा छन् भने अर्का न्यायाधीश बालकृष्ण ढकाल छुट्टै इजलासमा परेका छन्। सर्वोच्च अदालत प्रशासनले त्यो निवेदनमाथि कहिले सुनवाई हुने भनी अर्को पेशीको मिति तोकेको छैन। वैशाख 7 गते लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। सोही दिन लामिछाने र जोशीको तर्फबाट सहकारी प्रकरणमा अन्य दुई रिट पनि दर्ता भएका थिए। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएपछि रवि लामिछाने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशअनुसार पूर्वपक्षका लागि भैरहवा कारागार चलान भएका हुन्। उनी यसअघि जिल्ला अदालत रूपन्देहीको आदेशअनुसार 1 करोड धरोटी बुझाएर रिहा भएका थिए। तर उच्च अदालत तुलसीपुर बुटोल इजलासले भने रविलाई थुनामा पठाउने आदेश दिएको थियो। सोही आधारमा रवि अहिले थुनामा छन्।